नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, आजको छ प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको परराष्ट्र नीति, त्यस्तै परराष्ट्रमन्त्रीको अमेरिका भ्रमण जुन आज द्विपक्षीय छलफल पनि सुरु भएको छ, सुरु हुन लागिरहेको छ। नेपालको विदेशी राष्ट्रहरूसँगको सम्बन्धको साथै समसामयिक कूटनीतिक विषयमा परराष्ट्रविद डाक्टर दिनेश भट्टराईसँग कुराकानी गर्नेछौँ। यो सरकारको भारत र चीनसँगको सम्बन्धलाई विभिन्न कोणबाट विश्लेषण गरिरहेको अवस्था छ। सरकारको छिमेकी मुलुकसँगको सम्बन्धको साथै समग्र विदेश नीतिको विषयमा आज हामी छलफलमा केन्द्रित हुनेछौँ र हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
जस्तो तपाईँ त परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, यति बेला परराष्ट्र मन्त्री अमेरिका भ्रमणमा पनि हुनुहुन्छ। सुरुमा त्योभन्दा अगाडि त्यसतर्फ त हामी लाग्छौँ। प्रधानमन्त्री ओली सरकारको जुन अन्य मुलुक, छिमेकी मुलुकहरूसँग अन्य मुलुकहरूसँगको जुन सम्बन्धलाई यहाँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ?
परराष्ट्र नीति भनेको यो मैले भन्दै आएको समग्र राष्ट्रको नीति हुन्छ। यो राष्ट्रिय सुरक्षा, राष्ट्रिय सम्मान र राष्ट्रिय स्वार्थसँग चाहिँ जोडिएको विषय भएकोले यसमा चाहिँ निरन्तरता हुन्छ परराष्ट्र नीतिमा। र अघिल्लो सरकारले गरेका चाहिँ जुन कामहरू थिए त्यो कामलाई अगाडि बढाए, अगाडि चाहिँ जुन यो सरकारले बढाएको छ त्यो आफै त्यसलाई चाहिँ हामीले ठिक मान्नुपर्छ। पहिल्यै चाहिँ अलिकति भारतसँगको सम्बन्धलाई आर्थिक नाकाबन्दीका कुराहरूदेखि लिएर संविधानप्रतिको उसको भारतको दृष्टिकोणलाई लिएर जुन किसिमको यहाँ प्रतिक्रिया चाहिँ हामीले गऱ्यौँ होइन, त्यसबाट त्यहाँ अलिकति विश्वासमा ह्रास आएको थियो, विश्वासको सङ्कट नै भन्दा पनि हुन्छ। त्यसलाई चाहिँ देउबा सरकारले जसरी चाहिँ त्यसलाई आधारशिला खडा गरेको थियो त्यसैमा चाहिँ अहिलेको सरकारले अगाडि बढाइरहेछ, त्यो आफ्नो आफैमा चाहिँ ठिक राम्रो कुरो हो। त्यस्तै चीनसँगका कुराहरू पनि अलि अगाडि बढिरहेछन्, तर जुन किसिमको विश्वास त्यति बेला खडा भएको थियो, आधार खडा भएको थियो, त्यो विश्वासलाई अलिकति मजबुत गर्नेतिर यो सरकारले चाहिँ काम देखाउन सकेन। त्यो चाहिँ अलिकति यो ट्रस्टलाई एकपटक इस्टाब्लिस गरिसकेपछि त्यसलाई चाहिँ बढाउँदै लैजानु पर्ने हो। ट्रस्ट एउटा चाहिँ बडा बेसिक इन्फ्रास्ट्रक्चर, आधारभूत पूर्वाधार हो यो दुई देशको सम्बन्धमा, कूटनीतिमा।
सम्बन्ध सुदृढीकरणमा चाहिँ यसको
यो बेसिक प्रिरिक्विजिटलाई जसरी चाहिँ मजबुत पार्नुपर्ने हो र यसलाई इँटा थप्दै जानुपर्ने हो, त्यो विषयमा भने यो सरकारको क्रियाकलापले कहिले कहिले के भनेको छ, कहिले के भनेको छ, होइन, बोलीको ठेगान भएन, अलिकति आफ्नो विचारमा स्पष्टता पनि भएन, बोलीको ठेगान पनि भएन, त्यसैले विश्वसनीयता अलि धर्मराउन थाल्यो।
अलिकति चुकेको भन्न सकिन्छ।
त्यो चाहिँ देख्छु म अहिले चाहिँ। नत्र चाहिँ त्यो आधारशिलामा टेकेर जसरी अगाडि बढिरहेको थियो त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो मान्नुपर्छ।
स्पष्ट नीतिमा चुकेको पनि भन्नुभयो। जस्तो ओली सरकार अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार छ, सरकारको विदेशी नीतिप्रति अन्तर्राष्ट्रिय दृष्टिकोणलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, परराष्ट्र नीतिको हाम्रो संविधानमा उल्लेख भएका प्यारामिटर्सहरू जुन आधारभूत मूल्य र मान्यता हुन् तिनीहरू जुन सरकार आए पनि त्यही नै हुन्छन्। मैले अघि भने नि, परराष्ट्र नीति भने राष्ट्रिय स्वार्थसँग, राष्ट्रिय सम्मानसँग, राष्ट्रिय सुरक्षासँग र उनीहरूको समर्थन, सद्भाव र सहयोग लिएर हामीले जुन देशको समस्याहरू समाधान गर्ने हाम्रो प्राथमिकतामा आबद्ध गर्न हामीले सहयोग लिन्छौँ, त्यसपछि हाम्रा समस्याहरू समाधान गर्नेतिर योसँग सम्बन्धित भएकोले सरकार जुनसुकै भए पनि यी उद्देश्यहरू लगभग एउटै हुन्छन्, यो नीति एउटै।
नीति एउटै हुनु पर्यो।
जस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अन्तर्निहित भन्छौँ होइन, उद्देश्य र सिद्धान्तमा आधारित अन्तर्निहित छ हाम्रो नीति भन्छौँ। अनि पञ्चशीलका सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन, यो सबै विश्व शान्तिको यी सबै मूल्य र मान्यताबाट निर्देशित भएकोले यो त जोसुकै सरकार भए पनि यिनै प्यारामिटरबाट गाइडेड हुने हो, निर्देशित हुने हो। तर यसलाई फलो गर्ने पनि, यसलाई अनुसरण गर्ने, यसलाई चाहिँ व्यवहारमा ल्याउने चाहिँ तौर तरिका फरक हुन्छ। यो अलिकति चाहिँ कता कता नदोहोरिएको हो कि नदोहोरेको हो कि यो सरकारले मेसो नपाएको जस्तो कता कता देखिन्छ।
ब्यालेन्स्ड वेबाट लग्न नसकेको।
हामीले जस्तै बिमस्टेक नै देख्यौँ, यो 3-4 महिनादेखि हुँदै आइरहेको कामको त्यो विषयको गम्भीरतालाई, त्यो विषयको संवेदनशीलतालाई यसले बुझ्न सकेन कि। त्यो बुझेको भएदेखि अब त्यो बिमस्टेकको चाहिँ जुन पहिले चाहिँ कमिट गर्ने, त्यसपछि विथड्र गर्ने, लास्ट मिनटमा पब्लिक प्रेसर आएर विथड्र हुन्छ। त्यो त राज्यले, हाम्रो राष्ट्र त्यति कमजोर भने आफूले आफ्नो संयन्त्रले त्यसलाई चाहिँ विश्लेषण गरेर यसको चाहिँ सम्भावित असरहरू हामीमा के हुन सक्छ, हामी कसरी जाँदा ठिक हुन्छ भन्ने पहिले त्यसको विश्लेषण हुनु पर्दैन, त्यसको पहिले चाहिँ विचार विमर्श, त्यसको पहिले चिरफार हुनुपर्ने, त्यो हुन सकेन। त्यतातिर त्यस्ता विषयहरूमा यो सरकार चुकेको देख्छु म।
किन चुक्यो? कमजोरी कहाँ भेट्नुहुन्छ? जस्तो
एउटा त यो होइन, चुक्ने त अब हाम्रा प्रोफेसनल, हाम्रो परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालयमा 101 काबिल चाहिँ साथीहरू देख्छु म पनि त्यहाँ काम गरेका मान्छे हो होइन। तर के भन्दाखेरि यो त लिडरसिपको चाहिँ धर्मरोपण, यो के हो, यो चाहिँ यो के यो डबल स्ट्यान्डर्ड पनि भन्छ नि, यो चाहिँ यो अवसरवाद पनि भन्छ। यो अवसरवादलाई चाहिँ परराष्ट्र नीतिमा चाहिँ अलिक घुसाउँदाखेरि त्यसका लङ टर्म कस्ट, त्यसको चाहिँ लागत, त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ हामीले। त्यही भएर अहिले चाहिँ त्यो बिमस्टेक पछि हामीले जुन देख्यौँ नि भारतसँगको जेसुकै भने पनि तपाईँको त्यसपछिका घटनाक्रम हेर्नु पर्यो। यो त कूटनीति भनेको एउटा प्रक्रिया हो, त्यसपछिको घटनाक्रम हेर्नुहोस् न। अनि हाम्रो त इपिजीको रिपोर्ट, इमिनेन्ट पर्सन ग्रुपको रिपोर्ट कसरी चाहिँ त्यसै अड्केर बसिरहेछ। अब भारतका प्रधानमन्त्रीजीले त्यो चाहिँ अब 10-15 मिनटको आधा घन्टाको टाइम निकाल्न सक्नु भएको छैन, त्यो होइन, नसकिया होइन, त्यसको एउटा मेसेज छ।
त्यसमा पनि भारतको अलिकति इन्टरफेरेन्स देखियो नि त। अब यो हिसाबले त चीन परस्ता देखिरहेको छ, चीनप्रति अलिक बढी झुकाव देखिएको छ नेपाल, भारतसँगको सम्बन्ध अलिकति सुदृढ हुन नसकेको,
अनि त्यो त हामीले विश्वासमा सुन्नुहोस्, अब यो छिमेकीहरूसँगको सम्बन्ध हाम्रो प्राथमिकता, परराष्ट्र नीतिको प्राथमिकता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले मे 9, 2014 मा काठमाडौँ स्थित कूटनीतिक नियोग प्रमुखहरूलाई, राजदूतहरूलाई भाषण गर्दाखेरि भन्नुभएको थियो, हाम्रो परराष्ट्र नीति छिमेकी मुलुकहरूबाट सुरु हुन्छ, तर त्यहाँ अन्त हुँदैन। हाम्रो बृहत चाहिँ जुन वाइडर इन्टरनेसनल कम्युनिटी हो, उनीहरूसँग पनि हामी उत्तिकै इङ्गेज हुन्छौँ हाम्रो राष्ट्रिय स्वार्थमा आधारित भएर। भनेपछि यो चाहिँ जुन छिमेकीसँगको सम्बन्ध हो, तपाईँले पहिले सुरुमै छिमेकीको सन्दर्भ उल्लेख गर्नुभयो, छिमेकी बडा महत्त्वपूर्ण हुन्छन्, यसलाई बदल्न सकिँदैन, छिमेकी बदल्न सकिँदैन। त्यसैले छिमेकीसँग राम्रोसँग हामीले सम्बन्ध कायम गर्न सकेनौँ, विश्वासमा आधारित सम्बन्धलाई अगाडि बढाउन सकेनौँ भनेदेखि विदेशीले पनि अब छिमेकीसँग त यसको राम्रो सम्बन्ध छैन, त्यही आँखाले हेर्न थाल्छन्।
त्यो अविश्वासको पाटो उपजिन्छ।
त्यही भएर छिमेकीसँग हाम्रो विश्वासमा आधारित सम्बन्ध किन हुन सकेन भने आफ्नो धुलमुले चरित्रले।
कसरी ब्यालेन्स गर्न सकिन्छ? दुवै छिमेकी मुलुकहरूसँग चीन प्रभावित भयो, चीनसँग धेरै झुकाव भयो भन्ने भारतको एक किसिमको धारणा छ, कसरी दुवै देशमा ब्यालेन्स?
एउटा त यसमा मैले देखेको कुरा, मैले राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा, राष्ट्रिय सम्मान र हाम्रो विकासका जुन आकाङ्क्षा छन्, जनताका आकाङ्क्षा छन्, त्यसलाई पुरा गर्ने कुराहरूमा र बाहिर सत्ता बाहिर र सत्तामा हुँदाखेरि फरक हुन्छ र हुँदैन नि। म सडकमा हिँडे पनि, म यहाँ बसे पनि, म अफिसमा बसे पनि मेरो राष्ट्रिय स्वार्थ एउटै हुन्छ, राष्ट्रिय सम्मान एउटै हुन्छ। अब हाम्रो राजनीतिक नेतृत्वमा विशेष गरेर यो चाहिँ यो कम्युनिस्टहरूको चाहिँ जुन यो पपुलिजम, पपुलिस्टहरूको चाहिँ देखिया छ नि, अब सरकार बाहिर जान बित्तिकै राष्ट्रवाद चाहिँ जाग्छ, अनि सरकारमा भएपछि चाहिँ अनि प्रजातन्त्रलाई चाहिँ टार्गेट गर्छन् यिनीहरू। यिनीहरूको त्यो बाहिर छँदाको राष्ट्रवाद कता गयो? बाहिर छँदाको चाहिँ त्यो जुन चाहिँ हो नि त्यो उत्साह, त्यो कतातिर गयो त्यो जोस, होइन? अलिकति जोस राख्नु राम्रो हो, ठिक हो, हाम्रो राष्ट्रियता हामीले बलियो बनाउनु पर्छ, त्यो बलियो बनाउने हामीहरूले नै हो, नेपालीहरू सबै मिलेर राष्ट्रियता बलियो हुन्छ, राष्ट्रको जग बलियो हुन्छ। तर के भन्दाखेरि सत्तामा गएपछि कता गयो त? यो मैले निरन्तरता भने अघि के भन्दा तपाईँ बाहिर बसे पनि भित्र बसे पनि हामीले एउटै व्यवहार गरौँ न। यस्ता अहम चाहिँ मुद्दाहरू जुन छन्, राष्ट्रका मुद्दाहरू, राष्ट्रले चुनौती गर्नु परेका, सामना गर्नु परेका समस्या जुन छन्, त्यसलाई चाहिँ हामीले अलि गहनताका साथ अलि गम्भीर भएर सोचौँ, त्यसमा खेलबाड नगरौँ। त्यो नगर्ने हो भनेदेखि त धेरै कुरा ठिक भइहाल्छ नि, धेरै कुरा ठिक हुन्छ। यो चाहिँ दोहोरो मापदण्डले चाहिँ हामी पीडित छौँ। यो दोहोरो मापदण्ड चाहिँ मेरो आग्रह छ, यहाँबाट पनि तपाईँसँग कुरा गरिरहेको छु, आग्रह छ यो दोहोरो मापदण्ड त्यागौँ यस्ता कुराहरूमा। राजनीति गर्नुहोस्, ठिक छ, हुन्, त्यो त हाम्रो संवैधानिक व्यवस्था छ।
एउटा कमन नीति, कमन थट्स हुन पनि जरुरी।
यो संविधानले त अझ चाहिँ तपाईँको दफा 5 मा हो के हो, त्यो राष्ट्रिय स्वार्थलाई पनि चाहिँ यसले उल्लेख गरेको छ। त्यस्तै हाम्रा परराष्ट्र नीतिलाई सञ्चालन गर्ने चाहिँ प्यारामिटर्सहरू चाहिँ त्यसमा छन् नि। हामी त्यसैबाट गाइडेड हौँ। बाहिर हुँदा भित्र हुँदाखेरि दुई किसिमको दुई जिब्रे नीति नअपनाऊ। त्यो गऱ्यो भनेदेखि हामीले छिमेकीलाई पनि विश्वासमा लिन सक्छौँ, पुरा विश्वलाई, अन्तर्राष्ट्रिय समुदायलाई हामीले विश्वासमा लिन सक्छौँ। अनि हाम्रो प्राथमिकतासँग आबद्ध हुने गरी उनीहरूसँग सहयोग लिएर अनि देश विकास गर्न सक्छौँ।
हस्, यहाँकोसँग कुराकानी पुनः जोड्नेछौँ हामी, एकैछिन ब्रेक लिन चाहन्छौँ। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ परराष्ट्रविद डाक्टर दिनेश भट्टराईसँग र नेपाल सरकारको अन्य मुलुकहरूसँगको सम्बन्ध, विदेशी नीति कस्तो छ त, यसैमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र यति बेला परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका भ्रमणमा पनि हुनुहुन्छ, यो प्रसङ्गलाई पनि हामी जोड्नेछौँ। अहिलेको लागि ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा। आज कार्यक्रम छ प्रश्नमा हामीसँग हुनुहुन्छ परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। हामी कुराकानी गरिरहेका छौँ नेपालको विदेशी राष्ट्रहरूसँगको कुटनैतिक सम्बन्ध र कुटनैतिक अन्य समसामयिक विषयहरूमा पनि कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला परराष्ट्र मन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, करिब 17 वर्षपछि द्विपक्षीय छलफलमा अब केन्द्रित हुनुहुन्छ यो भ्रमण। कसरी हेर्नु भएको छ यो भ्रमणलाई, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो भ्रमण यस उहाँ अमेरिकी विदेश मन्त्रीको निम्तोमा हाम्रो परराष्ट्र मन्त्रीजी अहिले चाहिँ वासिङटनमा हुनुहुन्छ, सायद आजै चाहिँ वार्ता गर्ने दिन छ। यो उच्च स्तरमा यसरी भेटघाट हुनु राम्रो कुरो हो। यसलाई हामीले स्वागत गर्नुपर्छ, यो सकारात्मक कुरो हो। अब बीचबीचमा भेटघाट भइरहे पनि यो औपचारिक रूपमा औपचारिक भ्रमण गरेर यसरी जुन सम्पर्क स्थापित भइरहेछ अमेरिकी नेतृत्वसँग र अमेरिकालाई हाम्रो कुरा बताउने, हाम्रा प्राथमिकताहरू बताउने, हामी कुन फेजमा छौँ अहिले, हाम्रो विदेश नीति के हो, हाम्रो अडान के हो, यी सब कुराहरू बताउने यो अवसरको रूपमा चाहिँ मैले लिएको छु। यसलाई म सकारात्मक ठान्दछु। अब रह्यो नेपाल अमेरिका सम्बन्धको कुरो। अब यसलाई विभिन्न सन्दर्भमा हेर्न सकिन्छ, विभिन्न पृष्ठभूमिमा हेर्न सकिन्छ। अहिले हेर्दाखेरि तपाईँको हामी एउटा ठुलो रूपान्तरणबाट यहाँसम्म आइपुगेका छौँ। यो एउटा प्रजातान्त्रिक रूपान्तरण भइरहेछ। अमेरिकाले प्रजातन्त्रको लागि यहाँ चाहिँ सहयोग गरेको छ, नैतिक समर्थन दिएको छ। 1990देखि भनौँ न नैतिक समर्थन, किनभने ऊ पनि आफैमा प्रजातान्त्रिक मुलुक हो, सबभन्दा पुरानो मुलुक प्रजातान्त्रिक मुलुक हो। अनि त्यसपछि नेपाल अमेरिका सम्बन्धमा जुन किसिमको चाहिँ सहयोग सुरु भयो, त्यसले नेपालको रूपान्तरणलाई चाहिँ ठुलो सहयोग गरेको छ। अब तराईमा मलेरियाको इराडिकेसनदेखि लिएर शिक्षामा, स्वास्थ्यमा, अब अहिले चाहिँ अलिकति नेपाल आर्मीसँग पनि यसको चाहिँ सम्पर्क सम्बन्ध चाहिँ बढिरहेछ। र त्यस्तै शिक्षा
र यति भनिरहँदा यहाँ मैले रोकेँ, जस्तो अमेरिकाले जहिले पनि भारतीय नीति अवलम्बन गर्छ भनिन्छ, नेपाललाई हेर्ने दृष्टिकोण चीनसँग अलिक बढी झुकाव भएर अमेरिका पनि अलिकति त्यसमा अलि भारत जस्तो त्यो किसिमको धारणा आएको हो, यो बैठकले त्यो दर्शाउन सक्छ?
सुन्नु न, अब हामी चाहिँ मैले अघि नै भने हामी चाहिँ दुई उदीयमान चाहिँ हाम्रा छिमेकी त पर्मानेन्ट नै हुने यिनीहरू, छिमेकी त हाम्रो परिवर्तन भएको छैन नि। छिमेकीहरू अहिले धनी भएका छन्, बढी धनी भएकोले विश्वको ध्यान अब चाहिँ हेर्नु अहिलेको चाहिँ के भन्दाखेरि जो जतातिर चाहिँ अलिकति धन चाहिँ अथवा इकोनोमिक माइट, अर्थतन्त्र राम्रो हुन्छ, विश्व शक्ति पनि त्यतैतिर गइरहेछ। अहिले चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ विश्व उसको हेर्दाखेरि जिडिपी, टोटल जिडिपी हेर्दाखेरि एसियाको 33.84% एसियाको छ, नर्थ अमेरिकाको तपाईँको 27% छ, अनि युरोपको 21% छ। भन्दाखेरि त्यो चाहिँ 33% जुन छ त्यो 33% कताबाट आयो भन्दाखेरि किनभने चीनले राम्रो विकास गर्यो, इन्डियाले पछ्याइरहेको छ होइन। अनि चीनले चाहिँ 660 मिलियन, 660 मिलियन पिपुललाई चाहिँ गरिबीबाट माथि उठायो। त्यसैले विश्वमा गरिबी हटेको चाहिँ आँकडाहरू हामीले पढ्न पाउँछौँ। यो भनिराख्दाखेरि हामी यस्तो संवेदनशील अवस्थामा छौँ, अवस्थितिमा छौँ होइन। हाम्रो लोकेसन बडा स्ट्रेटेजिक छ, बडा सेन्सिटिभ छ, बडा अलिकति हामीले चाहिँ त्यसलाई राम्रोसँग व्यवस्था गर्न सकेनौँ भने अलि नाजुक पनि छ होइन। अनि यो हामी दुई मुलुकको बिचमा छौँ। दुई मुलुकको बिचमा हुँदाखेरि अहिले विश्वको ध्यान चाहिँ चाइना र इन्डियामा विश्वको ध्यान परिराख्दाखेरि त्यो ध्यान हामीमा पनि परेको छ। हुन त 1950 भन्दा अगाडि हाम्रो चारवटा मुलुकसँग चाहिँ कुटनैतिक सम्बन्ध थियो, त्यसमध्ये अमेरिका एउटा मुलुक हो। भनेपछि सम्बन्ध त पुरानै हो। हामीले 70औं चाहिँ 70th anniversary, 70th 70औं चाहिँ अब वार्षिकोत्सव पनि हामी मनायौँ हाम्रो सम्बन्धको। यो भनिराख्दाखेरि अहिले विश्व राजनीतिमा भइरहेको बदलाव, राजनीतिमा भइरहेको बदलाव, अर्थतन्त्रमा भइरहेको बदलाव र सुरक्षामा भइरहेको बदलाव र जसरी सामाजिक जागरण भइरहेछ, जसरी चाहिँ समाज चाहिँ अलि रेडिकलाइज, त्यसलाई के अलि उग्रतातिर गइरहेको छ, यी सबै पृष्ठभूमिमा होइन यो अहिले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमणलाई पनि हेर्नुपर्छ। नेपाल अमेरिका सम्बन्धको पाटो एकातिर छ, तर अहिले भएका चाहिँ जुन घटनाक्रमहरू छन्, विकसित घटनाक्रम, तिनलाई पनि चाहिँ केन्द्रमा राखेर हेर्दाखेरि यो भ्रमण र आजको वार्ता निकै महत्त्वपूर्ण हुने लाग्छ मलाई।
यसले अमेरिकासँगको सम्बन्धलाई थप सुदृढ गर्न सक्छ,
थप सुदृढ गर्न सक्छ। त्यो हामीले कतिको ढङ्ग पुऱ्याएर कुरा गर्छौँ,
तर त्यसको लागि अमेरिकाले नेपालप्रति हेर्ने दृष्टिकोणमा अलिकति नीतिमा परिवर्तन हुन जरुरी छ। जस्तो अलिक समय अगाडि अमेरिकाले चाहिँ हामी आफ्नै तरिकाले हेर्छौँ, आफ्नै दृष्टिकोणबाट हेर्छौँ, हामी अन्य मुलुकको नीति अपनाउँदैनौँ, नजर अपनाउँदैनौँ पनि भनेको छ। तर यसो हेर्दा, सरसर्ती हेर्दा इतिहासलाई पल्टाउने हो भने जहिले पनि चीन प्रभावित भएको भएर नेपाल चीनसँग अलिक बढी झुकाव भएको भएर भारत र अमेरिकाको धारणा त एउटै ठाउँमा उभिएको छ नि।
त्यो देखिन्छ, त्यो पर्सेप्सन एउटा छ होइन, त्यो पर्सेप्सन एउटा छ। तर नेपाललाई हेर्ने चीनको आँखाबाट पनि नेपाललाई हेर्छ अमेरिकाले, भारतको आँखाले मात्रै होइन। अनि भारतको आँखाले त हेर्छ, चीनले नेपालमा के के गरिरहेछ त, त्यो पनि छ, त्यो आँखा पनि छ अमेरिकाको। विश्वको आँखा छ अहिले, अमेरिकाको मात्रै किन भनौँ, महाशक्ति राष्ट्रहरूको आँखा अहिले चाहिँ चीनमाथि छ। चीनले नेपालमा के कस्ता किसिमका क्रियाकलाप गर्दैछ, तपाईँको बेल्ट एन्ड रोडमा के कस्ता किसिमका चाहिँ आयोजनाहरू चाहिँ त्यहाँ लग्दैछ। किनभने बेल्ट एन्ड रोड भनेको मे 14, 2017 त्यहाँका राष्ट्रपतिले त्यसलाई सुरुवात गर्दाखेरि प्रोजेक्ट अफ the century, यो शताब्दीको आयोजना यो भन्नुभएको छ। शताब्दीको आयोजना भने बडा अर्थपूर्ण छ त्यो। यो 21st century यो हाम्रो हो, चाइनिज लेड हुन्छ यो भने अलिकति त्यो इम्प्लाइड मिनिङ त हामीले चाहिँ ती शब्दहरूलाई चिरफार गरेर बुझ्न सक्नुपर्छ र त्यसको असर नेपालमा के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो भएर यी सब कुरा भनिराख्दाखेरि अमेरिकाले आफ्नो दृष्टिकोण त छँदैछ, तर चीनको आँखाबाट पनि हेर्छ, भारतको आँखाबाट पनि हेर्छ, त्यसै अरू संयुक्त राष्ट्रसङ्घको आँखाबाट पनि हेर्छ नि। अनि संयुक्त राष्ट्रसङ्घले यहाँ के गरिरहेछ, जस्तै मानव अधिकारमा हामी चाहिँ अहिले मानव अधिकार परिषदमा हामी सदस्य छौँ होइन, सदस्य छौँ। त्यो सदस्यमा हामीले कस्तो रोल प्ले गरिरहेछौँ त, हामीलाई त्यहाँ पनि वाच गरिरहेछ भने हाम्रो चाहिँ हामीलाई वाच गर्ने, हामीलाई हेर्ने चाहिँ विश्वले हामीलाई हेरिरहेको छ अहिले चाहिँ। त्यसै सन्दर्भमा तपाईँले भने जस्तो बढी इन्डिया र अमेरिका एकै ठाउँ छन् कि नेपाललाई हेर्ने भन्ने चाहिँ जुन कुरा हो, त्यो केही हदसम्म त्यस्तो देखिन्छ, तर विभिन्न दृष्टिकोणबाट हेरेर हुन्छन्। त्यो हामीले ती विविध पक्षलाई लिएर हामीले केलाउन नसकेको, खालि हामी स्पष्टीकरण मात्रै दिँदै हिँड्ने किसिमको परराष्ट्र नीति जुन छ नि, प्रतिक्रिया मात्रै जनाउने, स्पष्टीकरण दिँदै दिन जाने, मैले तिमीहरूले सिधै आफ्नो आँखाले हेर, भारतको आँखाले नहेर भनेर भन्छु, अमेरिकामा गएर भन्ने मन्त्रीजीले, अब त्यो भनिराख्न चाहिँ मलाई एटलिस्ट चाहिँ हामीले स्पष्टीकरण दिन जाने होइन। हामीले त हाम्रा प्राथमिकता के हुन्, हामी कुन चरणमा छौँ, हाम्रो अडान के हो, हामीले प्रत्येक विषयवस्तुको गुण र दोषको आधारमा हामी आफ्नो अडान लिन्छौँ भने त्यो आफ्नो अडान बताउने, आफ्नो कुरा बताउन जाने हो। त्यो उहाँले बताउनु होला आजको वार्तापछि चाहिँ।
अब आजको वार्ता सरस्वती यो भ्रमणलाई नै हेर्ने हो भने तिनटै देश भारत, चीन र अमेरिका जोडिएको छ एकअर्कासँग र ट्याक्टिकल कम्पिटिसन भनेर पनि दर्शाइएको छ यो बैठकलाई, धेरै जानकारहरू पनि बताउँछन्। अब अन्त्यमा भनिदिनुहोस्, लगभग अन्त्यतिर आइसकेका छौँ, नेपालको परराष्ट्र नीतिमा परिवर्तन हुनुपर्ने केही एस्पेक्ट्सहरू छन् या गर्नुपर्ने जरुरी छ, त्यस्तो देख्नुहुन्छ यहाँ?
होइन, परराष्ट्र नीतिमा चाहिँ यसको सञ्चालनमा अलिकति चाहिँ हामी सुदृढ गर्नुपर्छ। फरेन पोलिसी इस्टाब्लिसमेन्टलाई हामीले चाहिँ बलियो बनाउनुपर्छ। हामीहरूले अलिकति लुज टक गर्दै हिँड्ने भएन, अनि बाहिर र भित्र बस्दाखेरि चाहिँ राष्ट्रिय स्वार्थलाई अलग किसिमले चाहिँ परिभाषित गर्नु भएन। अब परराष्ट्र नीति भनेको त मैले भने नि, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सम्मान र सुरक्षाका कुराहरू त जोसुकै भए पनि यो नेपाल बलियो होस्, होइन, हामी सुदृढ हौँ, हामी सम्पन्न हौँ, हामी समृद्ध हौँ र हामीले चाहिँ विश्व रङ्गमञ्चमा पनि राम्रो भूमिका खेल्न सकौँ भन्ने प्रत्येक नेपालीको चाहना छ, प्रत्येक नेपालीको आकाङ्क्षा छ त्यो। त्यसकारण चाहिँ सबै नेपालीको चाहना यही हो, होइन। तर के भन्दाखेरि हामीले आफूलाई सञ्चालन गर्नमा, आफूलाई कसरी प्रस्तुत गर्ने, त्यसमा चाहिँ सुधारको व्यापक खाँचो छ। अनि हामीले कसरी होमवर्क गर्ने, यहाँ कुनै देख्नुहुन्छ, कुनै विचार यहाँ चाहिँदैन। यो विचार चाहिँ यहाँ पद पाएपछि त्यो पदै नहुन्छ, त्यो एक्स अफिसियो हुन्छ नलेज। यहाँ नलेज निर्माण गर्ने काम यहाँ पटक्कै छैन। नलेज निर्माण गर्ने जुन संस्थाहरू, जुन चाहिँ युनिटहरू थिए, अब विश्वविद्यालयकै कुरा गर्नुहोस्, यहाँको थिङ्क ट्याङ्ककै कुराहरू गर्नुहोस्, अरूतिर कति हुन्छन् भने यो त बुद्धि र विवेकले यो बचाएको मुलुक हो। अलि त्यो के अरे ज्ञान निर्माण गरेर अलि ब्रेन पावर भनौँ न, ब्रेन पावरलाई कसरी सुदृढ गर्ने, हामीले त्यसमा धेरै काम गर्नुपर्नेछ। हाम्रो चाहिँ होमवर्क धेरै राम्रोसँग गर्नुपर्ने बेला छ र यो बुद्धि र विवेकलाई अलिकति बढाउनु पर्नेछ। कमन सेन्स युज गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ परराष्ट्र नीति कति फन्डामेन्टल प्यारामिटर्सहरू जुन छन् तिनी आफ्नो ठाउँमा ठिक छन् र अघिल्लो सरकारले केही राम्रा काम गरेको छ भनेदेखि, राष्ट्रहितमा गरेका छ भनेदेखि तिनीहरूलाई निरन्तरता दिनुपर्छ। त्यही भएर परराष्ट्र नीतिमा हामी एउटा भन्ने गर्छौँ कि कन्टिन्युटी एन्ड चेन्ज, निरन्तरता त हुनैपर्छ राष्ट्रहितमा। अनि त्यसपछि के परिवर्तन गर्नुपर्छ, अहिले जस्तै हामीले भन्यौँ भने यो भौगोलिक के अरे भू राजनीतिक बदलाव जति छिटो छिटो भइरहेछ, होइन, यी सब कुराहरूले गर्दाखेरि हामीले अलिकति एप्रोचमा कसरी कहाँ जानुपर्छ भन्ने त्यो हामी अलि स्ट्रेटेजिक हुनु पर्यो,
रणनीतिक हिसाबले अगाडि बढ्न पर्छ कूटनीतिक सम्बन्धलाई सुदृढ गर्नको लागि।
अगाडि बढ्नु पर्यो, त्यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँ र यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद र साथी, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर दिनेश भट्टराई र हामीले कुराकानी गऱ्यौँ नेपालको विदेशी राष्ट्रहरूसँगको कूटनैतिक सम्बन्ध र समसामयिक विषयमा। त्यस्तै गरी परराष्ट्र मन्त्री प्रदीप गेवाली यति बेला अमेरिका भ्रमणमा हुनुहुन्छ। 17 वर्षपछि द्विपक्षीय बैठकमा छलफल केन्द्रित हुनेछ र विभिन्न कूटनैतिक समसामयिक विषयहरूमा केन्द्रित हुनेछ छलफल भनेर भनिएको छ। आजको छ प्रश्न यिनै विषयमा केन्द्रित रह्यौँ। अवस्था आजको लागि कार्यक्रम छ प्रश्न यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।